यहाँहरू सम्पूर्णलाई हाम्रो विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। कस्तो भयो नि अब तपाईँहरूको हप्ताको दिनहरू कस्तो बित्यो त? म आशा गर्छु अनि हामी आशा गर्छौँ तपाईँहरू सम्पूर्णको हप्ता राम्रो बितिएको छ। विगतको समयदेखि लिएर होइन, नयाँ सालदेखि यताको समयदेखि लिएर होइन, अब this is the last week, यो अन्तिम हप्ता हो। त्यहाँबाट फेरि उता फेब्रुअरी महिनामा हामी प्रवेश हुन्छौँ। अब नयाँ महिनामा यानि कि पहिलो नयाँ सालको दोस्रो महिनामा हामी प्रवेश हुन्छौँ। यानि कि नयाँ सालको पहिलो महिना पनि हामीबाट बिदा हुन्छ र हामी दोस्रो महिनामा प्रवेश हुन्छौँ। समयलाई हेर्नुहोस् न कसरी होइन दगुडिरहेको छ समय। समय कसरी दगुडिरहेको छ, उसले कस्तो आफ्नो आउनुपर्ने ऋतु, आफ्नो आउनुपर्ने समयहरूमा होइन उसको आफ्नो आफ्नो सिस्टमलाई उसले कुनै प्रकारको ढिलाइ, कुनै प्रकारको होइन त्यस्तो आफ्नो सिस्टमलाई नबिगारिकन निरन्तरता उसको आफ्नो सिस्टमलाई उसले निरन्तरता दिइरहेको हुन्छ होइन। अब अहिले हामी 2022 मा छौँ, भोलि गएर 2023 आउँछ। त्यस कारणले गर्दाखेरि भोलि के हुन्छ भन्ने कुरो तपाईँ अनि हामी जान्दैनौँ, तर हिजो के भयो र हिजो कहाँ थियौँ र कस्तो गर्यौँ, के खायौँ भन्ने कुरो हामीलाई हिजोको कुरा चाहिँ हामीलाई राम्रो थाहा हुन्छ। कोसँग भेट्यौँ, कहाँ गयौँ, के खायौँ, के किन्यौँ, के लगायौँ, के किनेर दियौँ, के किनेर मलाई दिनुभयो होइन, त्यो कुरो चाहिँ हामीलाई हिजोको कुरा चाहिँ हामीलाई थाहा हुन्छ, तर भोलिको कुरालाई चाहिँ हामीलाई थाहा हुँदैन। भोलि चाहिँ के हुन्छ यानि कि भरै चाहिँ के हुन्छ भन्ने कुरो तपाईँ अनि हामीलाई थाहा हुँदैन। तर हिजोको कुरालाई होइन, थाहा नहुने कुराको लागि चाहिँ तपाईँ अनि हामी बेसी चिन्तित हुन्छौँ। थाहा नहुने कुरालाई चाहिँ, भोलिको कुरालाई चाहिँ, भोलिको कुरा हामीलाई थाहा हुँदैन प्रिय। हामी आशा गर्छौँ कि भोलि चाहिँ हामी हुन्छौँ भनेर। त्यस कारणले गर्दा थाहा नहुने समयलाई, हुन्छौँ या हुँदैनौँ थाहा नहुने समयको लागि चाहिँ हामी बेसी चिन्तित हुन्छौँ। तर हिजो के भएको थियो र हिजो हामीले के गर्यौँ र हिजो चाहिँ हामीले कस्तो कस्तो के के भयो भन्ने कुरोलाई चाहिँ हामीले याद गर्दैनौँ। तर भोलि चाहिँ होइन, भोलिको लागि चाहिँ हामी बढी मात्रामा चिन्ता गरिरहेको हुन्छौँ। त्यस कारणले गर्दा भोलिको दिनको कुनै भरोसा हुँदैन। त्यही लागि हिजोको दिनको लागि चाहिँ प्रभुलाई सधैँ हामी धन्यवाद दिनुपर्ने हुन्छ। हिजोको दिनको लागि चाहिँ तपाईँ अनि हामीले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। प्रभु तपाईँले मलाई विगतको दिन सम्हाल्नुभयो, तपाईँले मलाई हरेक परिस्थितिबाट बचाउनु भयो, सम्हाल्नुभयो, जोगाउनु भयो, जुटाउनु भयो, योग्यको बनाउनु भयो भनेर हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। भोलिको दिनको कुरा चाहिँ परम प्रभुलाई नै हामीले सुम्पिनुपर्छ। हालेलुया। तर हामी चाहिँ त्यसो गर्दैनौँ, भोलिको कुरालाई चाहिँ बेसी सम्झी पठाउँछौँ, भोलिको दिनलाई चाहिँ बेसी नै हामी आत्ति पठाउँछौँ। के गर्ने, कसो गर्ने, कहाँ लाने, के लाने, कति थुपार्ने, कति के गर्ने भन्ने कुरामा हामी एकदम चिन्तित भइरहन्छौँ, बढी नै चिन्तित हुन्छौँ र हाम्रो जीवनबाट नसोचेको कार्यहरू हाम्रो जीवनमा आइलाग्छ। अनि मैले के सोचेको हुन्छु तर मेरो जीवनबाट के हुन्छ, मैले के बोलेको हुन्छु तर मेरो जीवनबाट के हुन्छ, अनि हामीले के प्लान गरेको हुन्छौँ हाम्रो जीवनमा के हुन्छ। हामीले हाम्रो न्यू लाइफ चर्चको लागि आउँदो सालको लागि हामी यस्तो गर्नुपर्छ भनेर हामी जहिले पनि केही न केही सोच गरिरहेको हुन्छौँ, तर सबै कुरो चेन्जेसहरू आइरहेको हुन्छ। भनेको जस्तो हामीले गर्न सकेको हुँदैनौँ, किनभने त्यो चाहिँ भोलिको कुरा थियो। तर हामीले आजको कुरालाई र हिजोको कुरालाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँ अनि हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा परमेश्वर बाहेक हाम्रो भूतकाल, वर्तमान अनि भविष्य जान्नुहुने परमेश्वर बाहेक अरू कोही पनि छैन। हामी भूतकाल जान्दैछौँ र अहिले वर्तमानलाई जान्दैछौँ, अहिले के भइरहेको छ भन्ने कुरालाई हामी जान्दछौँ र भूतकाललाई हामी जान्दैछौँ, तर भविष्यलाई हामी जान्दैनौँ। अनि भविष्यलाई जान्नुहुने चाहिँ मात्रै हाम्रो येशू मसीह हुनुहुन्छ। हालेलुया। उहाँ मात्रै एउटा हुनुहुन्छ जसले हाम्रो भविष्यलाई जान्नुहुन्छ, जसले हाम्रो फ्युचरलाई देख्नुहुन्छ, जसले हाम्रो होइन अघिको दिनलाई देख्नुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रभु येशू मसीह हो।
बाइबलमा तपाईँ अनि हामीले धेरैवटा त्यस्तो घटनाहरू पाउँछौँ, धेरैवटा अवस्थाहरूलाई हामी त्यहाँनिर भेटाउन सक्छौँ। तर तपाईँ अनि हामी चाहिँ येशूमा आएको, येशू मसीहलाई होइन, उद्धारकर्तालाई विश्वास गरेको, कलसियामा भेला भएको, उद्धारकर्तालाई विश्वास गरेको होइन, मण्डलीमा भेला भएको, आज हामी यतिकन साल भयौँ, यतिकन बेला भयो, यत्रो समय हाम्रो बितेर गयौँ होइन। 2013देखि यो चर्च सुरुवात भएको, अहिले 2022, धेरै वर्षहरू बितेर गएको छ होइन। लगभग कति वर्ष बित्यो? 7 वर्ष, 8 वर्ष हौ। 8 वर्षको अन्तरालमा हाम्रो न्यू लाइफ फ्यामिली विभिन्न प्रकारको गडबडी, घटी, कमी, अभाव, उतार चढाव आए तापनि निरन्तरता न्यू लाइफ फ्यामिली चाहिँ हामी बगि नै रहेको छौँ, बगि नै रहेको छौँ। हालेलुया। यहाँनिर तपाईँ अनि हाम्रो माझमा मैले केही बुँदाहरू लिएर आएको छु अनि केही खण्डको इतिहासहरूलाई लिएर आएको छु, जहाँनिर चाहिँ परमेश्वरले गर्नुभएका परमेश्वरका मानिसहरूसँगको कामहरू छ। अनि सबैभन्दा पहिलो कुरो तपाईँ अनि हामीहरूले चाहिँ हाम्रो जीवनमा असल चाहिँ हामीले के गर्यौँ भन्ने कुरोलाई हामीले याद गरिरहेको हुन्छौँ। हाम्रो जीवनमा असल भयो भन्ने कुरोलाई पनि हामीले याद गरिरहेको हुन्छौँ। अनि हामीले यस्तो किन्यौँ उस्तो किन्यौँ भन्ने कुरोलाई पनि हामीले याद गरिरहेको हुन्छौँ प्रिय। तर एउटा कुरोलाई तपाईँ अनि हामीले कहिले पनि याद गर्दैनौँ, त्यो चाहिँ परमेश्वरले याद गरिरहेको हुन्छ। हाम्रो जीवनमा धेरै नै हामीले असल कामहरू गरेको हुन्छौँ होइन, धेरै नै राम्रो कामहरू गरेको हुन्छौँ, धेरै नै राम्रो गर्न खोजिरहेको हुन्छौँ। ती सबै मध्ये एउटा कुरो चाहिँ परमेश्वरले तपाईँ अनि हाम्रो जीवनबाट हेरिरहनु भएको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, किन म आफ्नो अनाज्ञाकारितालाई देख्दिनँ? किन म आफैले आफैलाई आफ्नो जीवनमा भएको अनाज्ञाकारितालाई देख्दैनौँ? किन हामीहरूले ख्रीष्ट येशूमा भएर चाहिँ हाम्रो जीवनबाट चाहिँ भएको अनाज्ञाकारितालाई चाहिँ हामी देख्दैनौँ? त्यो चाहिँ अरू कसैले चाहिँ देखाइदिनु पर्छ। आफ्नो जीवनमा भएको अनाज्ञाकारिता, आफ्नो जीवनमा आएको परमेश्वरको एउटा वचनको विपरीत गएको चाहिँ हामी आफैले आफैलाई हामी देख्दैनौँ, तर अरू कसैले हामीलाई देखाइदिनु पर्छ, देखाइदिन्छ। तिम्रो यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, तिम्रो यो गल्ती भइरहेको छ, उसो भइरहेको छ, यसो भइरहेको छ भन्ने जब हामीहरूले चाहिँ या अरू कसैले कसैको गल्ती देखाइदिन्छन्, तर हामी आफैले आफ्नो किन अनाज्ञाकारितालाई हामी देख्दैनौँ? किन हामी देख्दैनौँ हाम्रो आफ्नै गल्तीहरूलाई? किन हामी देख्दैनौँ हाम्रो आफ्नो भुलहरूलाई? किन म आफैमा आशिष आउने बाटोलाई बन्द गरिरहेको छु? परमेश्वरले तपाईँ अनि हामीलाई आशिषको मार्गमा डोर्याउनुहुन्छ, तर हामी आफैले चाहिँ हाम्रो जीवनको जियाइबाट, विश्वासको कार्यबाट चाहिँ हामीले हाम्रो आशिषको मार्गहरूलाई हामीले रोकिरहेको हुन्छौँ। चङ्गाईको आत्मालाई हामीले रोकिरहेको हुन्छौँ। आशिषको त्यो आत्मालाई, आशिषको वर्षालाई हामीले रोकिरहेको हुन्छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ आफूले कहिले पनि परमेश्वरप्रतिको आज्ञाकारितालाई हामी देख्छौँ, तर अनाज्ञाकारितालाई हामी कहिले पनि देख्दैनौँ। हाम्रो गल्तीलाई हामी कहिले पनि परमेश्वरमा हामी देख्दैनौँ। हाम्रो भुललाई कहिले पनि हामीले हाम्रो परमेश्वरमा चेन्जेस ल्याउने प्रयास हामी गरिरहेको हुँदैनौँ। हाम्रो अनाज्ञाकारितालाई कहिले पनि परमेश्वरको उपस्थितिमा चाहिँ आज्ञाकारितामा त्यसलाई परिवर्तन गर्ने हामी प्रयास गरिरहेको हुँदैनौँ। परमेश्वरले तपाईँ अनि हामीलाई आशिषको निम्ति नियुक्ति गर्नुभएको हो प्रिय। परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ त्यो धुलोबाट, पृथ्वीको त्यो मैदानबाट, त्यो धुलोबाट चाहिँ आशिषको निम्ति चाहिँ नियुक्ति गर्नुभएको हो। तर आशिष चाहिँ तपाईँ अनि हामीले रिसिभ चाहिँ किन गर्नु सकेको छैन भन्दाखेरि चाहिँ आफू जिउने क्रममा र विश्वासको धारमा जिउने कुराहरूमा, विश्वासको आधारित कुरामा जिउनु पर्ने कुराहरूमा चाहिँ तपाईँ अनि हामीले हाम्रो जीवनमा अनाज्ञाकारितालाई देख्दै देख्दैनौँ।
आशिष बग्नुपर्ने, हाम्रो जीवनबाट भलाइको कामहरू हुनुपर्ने, आज त्यो कुरोहरू हुन सकिरहेको हुँदैन। तर हाम्रो जीवनबाट कतिवटा असल कामहरू भइरहेको हुन्छ अनि 24 आवर त्यही कुरोलाई मात्रै हामी देखिरहेको हुन्छौँ। मैले यस्तो गरेको थिएँ, मैले उस्तो गरेको थिएँ, मैले यति गरिदिएको थिएँ, मैले उति गरिदिएको थिएँ, मैले के गरेँ त, मैले भलाइ गरेको कामलाई मात्रै देखिरहेको हुन्छु, तर मेरो जीवनबाट चाहिँ अनाज्ञाकारिताले मलाई बाधा दिइरहेको छ भन्ने कुरो कहिले पनि हामी यसलाई फुटाउन चाहेको हुँदैनौँ, फुटाउन सकेको हुँदैनौँ। परमेश्वरले त्यो चाहिँ फुटाउनु चाहेको हुन्छ, तर हामीले चाहिँ त्यो कुरालाई फुटाउनु चाहिरहेको हुँदैनौँ। त्यस कारणले गर्दा हाम्रो जीवनबाट परमेश्वरको जीवनको खोला बग्नु सकेको हुँदैन, त्यो चङ्गाइको खोला बग्नु सकेको हुँदैन, त्यो आशिषको खोला बग्नु सकेको हुँदैन, त्यो आशिषको बाटो खोलिनु सकेको हुँदैन। त्यही लागि यहाँनिर प्रकाशको पुस्तक 3 अध्यायको 1 पदले भन्छ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख कि कुरा परमेश्वरका सात आत्मा सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। प्रकाशको पुस्तक 3 अध्यायको 1 पदमा यूहन्नालाई परमप्रभुले प्रकाश दिनुहुन्छ। यूहन्ना चाहिँ बसिरहेको बेलामा एक्कासी यूहन्नाको उपस्थितिमा एउटा सपना आउँछ, यूहन्नाको उपस्थितिमा एउटा सपना आउँछ। अनि त्यो सपनामा चाहिँ यूहन्ना बसिरहेको हुन्छ अनि परमेश्वरले चाहिँ यूहन्नाको हात चलाइदिएको हुन्छ। यो लेख, त्यो लेख, यूहन्नालाई थाहा छैन मैले के लेखिरहेको छु भनेर, तर परमेश्वरले जे बोल्नुहुन्छ त्यतिखेर यूहन्नाले आत्मामा लेखिरहेको हुन्छ। तर यूहन्नालाई थाहा हुँदैन मैले के लेखिरहेको छु, मेरो हातमा कलम कसले ल्यायो, मेरो अगाडि लेख्ने पाटी कसले ल्यायो भन्ने कुरो यूहन्नालाई थाहा हुँदैन। तर परमेश्वरले यूहन्नालाई प्रयोग गरिरहेको हुन्छ अनि यूहन्नालाई परमप्रभुले यो लेख्नु लगाउनु भएको हो। यो बप्तिस्मा दिने यूहन्ना हो, परमेश्वरले उसलाई लेख्नु लगाएको। अनि यहाँ लेख्दाखेरि चाहिँ भन्छ मानिसहरू जीवित चाहिँ छ, उनीहरूले भन्छ म जीवित चाहिँ छु भनेर भन्छ, उनीहरूले विश्वास गर्छ म चाहिँ जीवित छु भनेर, तर वास्तवमा तिमीहरू मरेका छौ भनेर। अनि किनभने मैले मेरो भलाइ कामलाई मात्रै देख्छु अनि मैले सोच्छु कि मैले असलै गरिरहेको छु भनेर मैले सोचिरहेको हुन्छु। अनि त्यो मेरो सोचको कारणले गर्दा मैले भनिरहेको हुन्छ कि म चाहिँ जीवितै छु भनेर भनिरहेको हुन्छु। तर वास्तवमा बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ वास्तवमा जीवित हुन सकेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ हामीले चाहिँ गलत गरिरहेको हुन्छौँ। तर मैले सोच्दा, मेरो विचार लिएर मैले सोच्दाखेरि चाहिँ मैले असल गरेको छु। अनि भन्दछ तिमीहरू जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। तिमीहरू चाहिँ भन्छौ, फिजिकल्ली तिमीहरू चाहिँ सोच्छौ कि तिमीहरू जीवित छौ, अनन्तको लागि अब तिमीहरू बाँचेका छौ भनेर भन्छौ, तर मेरो दृष्टिमा चाहिँ तिमीहरू मरि नै रहेको छौ। हेर्नुहोस् न, परमेश्वरको दृष्टिमा र मेरो दृष्टिमा कति फरक हुन्छ, होइन? मैले के गरिरहेको छु र मैले गरेको असल कार्यलाई मात्रै मैले देखिरहेको हुन्छु, तर मेरो जीवनमा भएको अनाज्ञाकारितालाई चाहिँ मैले देख्दिनँ प्रिय। मैले चाहिँ मेरो जीवनमा आज्ञाकारितालाई देखिरहेको हुन्छु, तर अनाज्ञाकारितालाई चाहिँ मैले कहिले पनि देख्दिनँ प्रिय। किन मैले देख्दिनँ? मैले अनाज्ञाकारितालाई देख्दिनँ, तर आज्ञाकारितालाई मात्रै देख्छु। मैले एउटा सानो कसैप्रति मैले सहयोग गरेको छु भनेदेखि त्यो सहयोगलाई मैले चाहिँ सधैँभरि सम्झिरहेको हुन्छु। मैले फल्नालाई यस्तो गरेको थिएँ, मैले फल्नालाई उस्तो गरेको थिएँ, मैले प्रभुको निम्ति यस्तो गरेको थिएँ भनेर सोचिरहेको हुन्छ। तर वास्तवमा तपाईँले कति भलाइ गर्नुभयो कसलाई भन्ने कुरो त्यो व्यक्तिलाई चाहिँ थाहा हुनुपर्छ, त्यो व्यक्तिले चाहिँ जान्नुपर्छ तपाईँले तपाईँको जीवनमा तपाईँलाई कसले मद्दत गरेको छ भन्ने कुरो तपाईँलाई चाहिँ थाहा हुनुपर्छ। मद्दत गर्ने व्यक्तिलाई होइन, मद्दत गर्ने व्यक्तिले होइन, तर मद्दत कसलाई गर्नुभयो त्यो व्यक्तिलाई चाहिँ थाहा हुनुपर्छ कि मलाई फल्ना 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 समयमा फल्ना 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 व्यक्तिले चाहिँ मलाई मद्दत गरिएको थियो भन्ने कुरामा।
तर तपाईँले चाहिँ मैले फल्नालाई यति मद्दत गरेको थिएँ, देशकालाई यति मद्दत गरेको थिएँ भन्ने कुरो मैले चाहिँ सोचिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ म आफैले आफैलाई चाहिँ म जीवित छु भनेर सम्झिरहेको हुन्छ, तर वास्तवमा चाहिँ भन्छ परमप्रभुको दृष्टिमा चाहिँ त्यो मरिरहेको हुन्छ। किन भन्दाखेरि उसको भित्र त्यो अनाज्ञाकारिता चाहिँ प्रशस्त हुन्छ। परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ उसमा रोकिरहेको हुन्छ, बन्द भइरहेको हुन्छ, थुनिरहेको हुन्छ। परमेश्वरको आज्ञाहरूलाई, परमेश्वरको योजनाहरूलाई उसको नसा नसामा बन्द भइरहेको हुन्छ, रोकिएको हुन्छ, थुनिएको हुन्छ, त्यो फुकिनु सकेको हुँदैन। त्यस कारणले गर्दा त हाम्रो जीवनबाट आशिषको बाटो बन्द भएको हुन्छ, चङ्गाईको आत्मा बन्द भएको हुन्छ, अनि हाम्रो जीवनबाट उन्नतिको आज्ञाहरू बन्द भएको हुन्छ। किन भन्दाखेरि चाहिँ अनाज्ञाकारिता मात्रै हाम्रो जीवनबाट हुन्छ, तर हामी आफैले चाहिँ देख्दैनौँ। मेरो जीवनमा पनि त्यस्तो धेरै अनाज्ञाकारिता छ, तर म देख्दिनँ त्यो मेरो अनाज्ञाकारितालाई, तर तपाईँहरूले देख्नुहुन्छ। तपाईँहरूकोमा धेरै त्यस्तो अनाज्ञाकारिताहरू छ परमप्रभुको उपस्थितिमा, तपाईँले देख्नुहुन्न, तर हामी देख्छौँ। तर तपाईँले कति असल कसले गर्नुभयो भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। अनि जसलाई त्यो असल कार्य गरेको छ त्यसले चाहिँ थाहा पाउनुपर्छ मलाई फल्नाले असल कार्य गरिदिनु भएको थियो भनेर। तर यहाँ चाहिँ के भइरहेको छ, आफैले आफैलाई एउटा भनौँ न होइन, मैले धेरै राम्रो काम गरेको छु भन्ने सोच भएको छ भनेदेखि चाहिँ त्यो गलत हुन जान्छ। तर वास्तवमा मैले धेरै राम्रो काम गरेँ भन्ने कुरामा होइन, तर मैले चाहिँ पल पल एउटा परमेश्वरमा परिवर्तनको जीवन र परमेश्वरको वचन अनुसारको जीवन चाहिँ मैले जिउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले याद गर्यौँ भने त्यो चाहिँ एउटा बेस्ट हो, त्यो चाहिँ एउटा असल हो, त्यो चाहिँ एउटा राम्रो हो। मैले परमेश्वरमा अब के के कुरामा मैले चेन्जेस ल्याउनुपर्छ मेरो जीवनमा, मैले ख्रीष्ट येशूमा भएर एउटा इसाई भएर होइन, एउटा इसाई भएर एउटा विश्वासी जीवनमा भएर चाहिँ मैले अब मेरो जीवनमा चाहिँ के के कुरोको चाहिँ चेन्जेस ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ मलाई थाहा हुनुपर्छ, मैले थाहा गर्नुपर्छ, मैले के कुरामा परिवर्तन गर्नुपर्छ, हामीहरूले के कुरामा परिवर्तन गर्नुपर्छ, तपाईँ अनि हामीले हाम्रो जीवनमा के कुरामा परिवर्तन गर्नुपर्छ अनि के कुरोबाट चाहिँ परमेश्वरको महिमा हुनु रोकिएको छ, हामीले प्रुभ गर्नुपर्छ, हामीले प्रुभ गर्नुपर्छ प्रिय। हाम्रो जीवनबाट कुन कुरोले चाहिँ परमेश्वरको महिमा भएको छैन हामीले जान्नु आवश्यक छ प्रिय। म तपाईँहरूसँग बाइबलमा यस्तो एउटा खण्ड छ जसलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको जन, जसलाई चाहिँ एउटा अगमवक्ताले पनि अभिषेक गरेको व्यक्ति, सामुएल अगमवक्ताले अभिषेक गरिएको व्यक्ति, सायद तपाईँहरूले चिनिसक्नुभयो होला कसले चाहिँ सामुएल अगमवक्ताले कसलाई चाहिँ अभिषेक गरिएको थियो भनेर। दाउद राजा परिवारको सबैभन्दा कान्छो, एउटा भेडा गोठाला गर्ने केटो दाउद राजा, दाउद जसलाई सामुएल अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ अनि परमेश्वरले भन्नुभए अनुसार चाहिँ सामुएल अगमवक्ताले गएर दाउदलाई अभिषेक गरेको हुन्छ, तिमी अब हुनेवाला इजरायलको राजा भनेर दाउदलाई अभिषेक गरिएको हुन्छ। अनि त्यो राजाको अवस्थामा पुग्नुको लागि दाउदले आफ्नो जीवनमा धेरै नै सङ्घर्ष, कठिनाइहरू भोग्नु पर्दछ। जति नै उसको जीवनमा कठिनाइ भए तापनि तर कसैको निम्ति पनि उसले आफ्नो हृदयमा खराबी सोच्दैन। दाउद त्यस्तो खालके राजा थियो, तर हामी सक्दैनौँ। त्यसै सिलसिलामा जब दाउद चाहिँ राजा भइसके पश्चात चाहिँ त्योभन्दा अगाडि नै दाउद इजरायलीहरूलाई दाउदले आफ्नो सेनाहरू लिएर चाहिँ गएको छ, जहाँनिर चाहिँ एउटा होइन अन्य राज्यहरूले चाहिँ कभर गरेर राखेर परमेश्वरको एउटा वेदी समेत, परमेश्वरको पवित्र वेदी समेत होइन आज त्यसलाई चाहिँ उनीहरूले कभर क्याप्चर गरेको हुन्छ। अनि दाउद राजाले गएर त्यो ठाउँमा गएर युद्ध गरेर अनि उनीहरूको त्यो परमेश्वरको वेदी होइन सबै नै उनीहरूले त्यहाँ परमेश्वरको वेदी, त्यहाँ भएको सबै कुरोलाई चाहिँ दाउदले लिएर यरूशलेममा फर्किरहेको हुन्छ, सन्दुकलाई लिएर फर्किरहेको हुन्छ। त्यो सन्दुक चाहिँ अन्तै ठाउँमा भएको, अन्तै सहरमा भएको कारणले गर्दा त्यो सन्दुकलाई लिएर चाहिँ दाउद आइरहेको हुन्छ। अनि आउने क्रममा यहाँ यसरी है बाटोमा एकदम अनिष्ट घटना घट्छ। दाउदसँग उसको सेनापतिसँगै त्यो सन्दुकलाई, परमेश्वरको वेदीलाई, परमेश्वरको त्यो पवित्र वेदीलाई चाहिँ लिएर उनीहरू आइरहेको हुन्छ जेरुसलेममा। आउँदा आउँदै बाटोमा ठुलो घटना घट्छ। अनि त्यो घटना घट्नुको कारण चाहिँ यहाँ यसरी हामी पाउँछौँ। दोस्रो सामुएल 6 अध्यायको 3 पदमा तपाईँले पाउनुहुनेछ। यहाँ यसरी भन्छ, तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा हाले र डाँडामा भएको अबिनादबको घरबाट ल्याए र अबिनादबका छोराहरू उजाह र अबियोले गाडालाई हाँक्दै लगे। परमप्रभुको वेदी चाहिँ नि उनीहरूले दाउदले अनि त्यो उजियाको घरको सबै उसको छोराहरूले त्यो गाडामा त्यो सन्दुक लगाएको छ, त्यो गाडामा सन्दुक लगाएर ल्याइरहेको छ। अनि त्यो सन्दुक ल्याउने क्रममा चाहिँ अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ 6 र 7 पदमा चाहिँ यसरी लेखेको छ, जब तिनीहरू नाकोनको खोलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उजाहले आफ्नो हात बढाएर परमप्रभुको सन्दुकलाई थामे, तर परमप्रभु उजाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनीहरू परमेश्वरका सन्दुकको छेउमै तिनी परमेश्वरका सन्दुकको छेउमै मरे। उजाह भन्ने व्यक्ति चाहिँ परमेश्वरको सन्दुकको छेउमै मर्यो भन्छ। अनि त्यो परमेश्वरको सन्दुक चाहिँ के भयो भन्दाखेरि चाहिँ गाडामा ल्याउँदा ल्याउँदाखेरि चाहिँ गाडा चाहिँ ठोकिएको कारणले गर्दाखेरि चाहिँ त्यो सन्दुक चाहिँ झर्ने आँटेको बेलामा, त्यो सन्दुक चाहिँ झर्ने आँटेको बेलामा त्यो उज्याह भन्नेले चाहिँ सन्दुक झर्ने आँटेको बेलामा उसले थामेको छ। अनि त्यो थामेको कारणले गर्दाखेरि चाहिँ यसले मलाई थामिदियो भनेर त्यो कुरामा चाहिँ उज्याहलाई परमप्रभुले दिनुभएको त्यहाँनिर आशिषको कुराहरू छैन, तर उजाहले गरेको लापरवाहीको कारणले गर्दाखेरि उसलाई मृत्युदण्ड, त्यहाँनिर यात्रामा उसले मृत्युदण्ड पाएको छ। यात्रामा मृत्युदण्ड पाएको छ। किन भन्दाखेरि चाहिँ उसले गरेको लापरवाहीको कारणले गर्दाखेरि। अनि यहाँनिर हामीले 11 पदमा चाहिँ पाउँछौँ, यसरी परमप्रभुको सन्दुक बोकेर एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एमोद र तिनका सबै घरानालाई आशिष दिनुभयो। यहाँ सुन्नुहोस्, अलिकति यहाँनिर ट्विस्ट छ। जब दाउद र दाउदको सेनाहरूले, दाउदको त्यो उज्जाको परिवारहरू सबैजना मिलेर चाहिँ त्यो सन्दुकलाई बोकेर ल्याइरहेको बेलामा ल्याउँदा ल्याउँदै बाटोमा चाहिँ गाडामा हालेर ल्याउँदा ल्याउँदा चाहिँ गाडा चाहिँ ढुङ्गामा ठोकेपछि, यानि कि कहाँनिर ठोकेर बज्रेपछि चाहिँ सन्दुक लड्नु आँट्दाखेरि उज्जाले त्यो सन्दुकलाई समाएर थामेको छ। अनि त्यो उजाले गरेको लापरवाहीको कारणले गर्दाखेरि त्यो उजा मरेको छ। मरेपछि के भएको छ भन्दाखेरि चाहिँ दाउद चाहिँ त्यहाँबाट चाहिँ उता चाहिँ त्यो परमप्रभुको सन्दुकलाई लानुको निम्ति दाउद डराएको छ। त्यो सबै स्टोरी पढ्यो भनेदेखि हामी त्यहाँ पाउँछौँ। त्यहाँबाट उता चाहिँ यरूशलेममा दाउदको राज्यमा त्यो सन्दुकलाई लानुको निम्ति चाहिँ दाउद डराउँछ। अनि दाउदले बाटैमै यी व्यक्तिको घरमा त्यो सन्दुकलाई राख्छ। अनि त्यो चाहिँ घर हो ओबेद एमोद र तिनका सबै घरानालाई आशिष दिनुभयो। ओबेद र एमोदको घरमा लगेर त्यो सन्दुक राख्छ, किनभने त्यहाँबाट उता बढाउनुको निम्ति दाउद डराउँछ। किनभनेदेखि बाटोमा त्यो एउटा एक्सिडेन्टको कारणले गर्दाखेरि त्यहाँनिर मान्छे मरेको छ। अब यहाँबाट अझै उता लग्यो भने जे पनि हुनसक्छ भनेर दाउद डराएर त्यो ओबेद र एमोदको घरमा त्यो सन्दुकलाई राख्छ।
त्यो ओबेद र एमुदको परिवार चाहिँ यति आशिषित भएर जान्छ, यति आशिषित भएर जान्छ, उन्नति आउँछ उसको परिवारमा, प्रशस्तताको आत्मा आउँछ त्यहाँनिर, उन्नतिको आत्मा आउँछ, उन्नतिको वर्षा आउँछ त्यहाँनिर, आशिषको वर्षा आउँछ। बाइबलमा आशिषको वर्षा कुनै परिवारमा तोकिदिएको छ भनेदेखि त्यो परिवार कस्तो हुन्छ? बाइबलमा कुनै राज्यलाई श्रापिदिएको छ भने त्यो राज्य कस्तो भएको छ? स्टिल अझै पनि सदोम र गोमोरामा घर बस्नु सकेको छैन। परमप्रभुले गन्धक र आगो बसाएको राज्य हो सदोम र गोमोरा, लुतको सहरमा। स्टिल त्यहाँनिर अझै पनि मानिस बास गर्नु सकेको छैन। परमप्रभुले श्राप दिनुभएको ठाउँ त्यस्तो हुन्छ, अब परमप्रभुले आशिष दिनुभएको परिवार झन् कस्तो हुन्छ होला? त्यहाँनिर आशिष दिएको छ, ओबेद र एमोदको घरानालाई आशिष दिनुभएको छ। किन भन्दाखेरि बाई चान्स एन्ड सडनली बाटोमा भएको त्यो खराबीको कारणले गर्दा परमप्रभुको त्यो पवित्र वेदी चाहिँ लगेर उनीहरूको घरमा दाउदले राख्नुको निम्ति हुकुम गरेको कारणले गर्दाखेरि त्यो परिवार आशिषले भरिएर जान्छ। तर उनीहरूको गल्ती चाहिँ के भयो थाहा छ? परमप्रभुको वेदी चाहिँ उनीहरूले लिएर आउँदाखेरि चाहिँ, परमप्रभुको वेदी चाहिँ उनीहरूले बोकेर आउँदाखेरि यरुसलेममा लाने क्रममा लाँदाखेरि चाहिँ गाडामा होइन प्रिय, उनीहरू आफैले बोक्नु पर्थ्यो। सबैभन्दा ठुलो गल्ती त्यहाँ भएको छ। परमप्रभुको वेदी, पवित्र वेदी, परमेश्वरको करार चाहिँ गाडामा हालेर ल्याएको छ। अनि त्यो लापरवाही। तर वास्तवमा परमप्रभुको वेदी चाहिँ उनीहरू सबैले मिलेर चाहिँ बोकेर लानु पर्थ्यो। परमप्रभुको वेदीलाई, परमप्रभुको वचनलाई, पवित्रताको त्यो एउटा स्थानलाई, परमेश्वरको उपस्थितिलाई चाहिँ उनीहरूले बोकेर हिँड्नु पर्थ्यो, गाडामा लगाएर होइन। तर यदि उनीहरूले बोकेर लगेको थियो भनेदेखि त्यहाँ कुनै पनि त्यस्तो घटना घट्ने थिएन। जसको हृदयमा परमप्रभुको वचन छ, जसको घरमा परमेश्वरको आज्ञा छ, जसको खल्तीमा परमेश्वरको आज्ञा छ, जसको कमाइमा परमेश्वरको आज्ञा छ, जसको मेहनतमा परमेश्वरको आज्ञा छ, जसको घरमा, जसको परिवारमा, जसको दाजु दिदी बहिनी भाउजू जति पनि परिवारमा छ, परमेश्वरको उपस्थितिमा सदैव ऊ अग्रसर हुन्छ भनेदेखि परमेश्वरले त्यो परिवारलाई आशिष दिनुहुन्छ। ओबेद र एमोदको परिवारलाई मात्रै होइन, घरानालाई मात्रै होइन, तपाईँ अनि हामी सबैको परिवारमा परमेश्वरले आशिष गर्नुहुन्छ। तर हामीमा त्यो भइरहेको हुँदैन। तर हामीले परमेश्वरको वचनलाई बोक्नुपर्ने कुरामा तर हामीले परमेश्वरको वचनलाई पर राखेको हुन्छौँ, हामी चाहिँ अलग्गै हिँड्छौँ। किन भन्दाखेरि हाम्रो जीवनबाट भएको खराबीलाई हामी कहिले पनि देख्दैनौँ प्रिय। तर मैले के चाहेको छु त्यो कुरोलाई मात्रै म थाहा पाइरहेको हुन्छु। अनि दाउदले चाहेको हुन्छ त्यो वेदीलाई चाहिँ लिएर चाहिँ, दाउदले चाहेको हुन्छ त्यो वेदीलाई चाहिँ लिएर चाहिँ अब यरुसलेम लाने। तर दाउदले त्यो कुरोलाई ख्याल गर्दैन कि अब यो वेदीलाई चाहिँ मैले कस्तो प्रकारले लानुपर्छ त भन्ने कुरोलाई उसले याद गर्दैन। उसले त गाडामा हालेर लान्छ। अनि त्यो लापरवाहीको कारणले गर्दा उजाहको मृत्यु हुन्छ प्रिय। बाटैमा वेदीकै फेदमा उसको मृत्यु हुन्छ। हामी चाहिँ भन्छौँ हामी बाँचेको छौँ, तर परमप्रभुको दृष्टिमा हामी बाँचेको छौँ कि छैनौँ? हामी चाहिँ भन्छौँ हामी बाँचेको छौँ, तर हाम्रो कतिवटा गल्तीको कारणले गर्दा हामी मरिरहेको हुन्छौँ प्रिय। हाम्रो कतिवटा गलत कामहरू, गलत सोचको कारणले गर्दा हामी मरिरहेको हुन्छौँ। त्यही लागि म जहिले पनि भन्ने गर्छु, किन म आफ्नो अनाज्ञाकारितालाई देख्दिनँ? किन म आफै ममा आशिष आउने बाटो बन्द गरिरहेको छु? किन म आफै मेरो पाइलाहरू चाहिँ आशिषको मार्गमा सर्दैन? किन मेरो हातहरू चाहिँ आशिषको मार्गमा सर्दैन? किन मेरो सोचहरू चाहिँ आशिषको मार्गमा सर्दैन? किन मैले आशिष आउने ढोका म आफैले बन्द गरिरहेको छु? हामीले जान्नुपर्छ प्रिय। पहिला म त्यस्तै म कति वर्षको थिएँ म यसै भन्न सक्दिनँ, तर म पक्कै पनि म त्यतिखेरको समयमा 10-12 वर्ष, 10 वर्षदेखि उकालै हुनुपर्छ। हामी फुन्चलिङमा थियौँ। अनि फुन्चलिङमा बस्दाखेरि अनि फुन्चलिङको त्यो जयगाउँ चाहिँ ती नजिकै हो, बोर्डर हो। अनि त्यो बोर्डरमा पनि नेपाली नै ट्याप्पै, जयगाउँमा नेपाली नै थियो, अनि फुन्चलिङमा पनि नेपाली नै नेपालीहरू थियो। अनि त्यो हामी चाहिँ फुन्चलिङमा थियौँ, अनि हामी त्यो फुन्चलिङको स्कुलमा पढ्थ्यौँ। अनि जयगाउँमा चाहिँ एउटा एरिया थियो बोर्डरको छेउमा, त्यहाँनिर चाहिँ साइकलहरू भाडामा पाउने गर्थ्यो, साइकलहरू भाडामा पाउने गर्थ्यो। 2 रुपियाँ हो किन 1 रुपियाँ 8 आना कतिमा हो, घन्टाको तिरेर त्यो साइकल लानु पाउँथ्यो। अनि साइकल चाहिँ राम्रो कन्डिसनको हुन्थेन, चक्का चाहिँ राम्रो कुद्ने, पाइडल चाहिँ राम्रो कुद्ने, तर पाइडलहरू अलिकति बाङ्गिएको अनि ब्रेक राम्रो नभएको अनि त्यो साइकलको त्यो कभरहरू नभएको, राम्रो बनावट नभएको, सबै साइकलहरू जोडेर टुटेको फुटेकोलाई जोडेर साइकल बनाएको त्यस्तो खालको साइकलहरू हुन्थ्यो। चोरेर लानेले पनि लानै मन नलाग्ने, जस्ट कुदाउनु मात्रै मजा लाग्ने। अनि म र मेरो साथी चाहिँ हामी दुईजना मिलेर चाहिँ साइकल जाउँ आज साइकल कुदाउनु भनेर हामीले सल्लाह गऱ्यौँ। अनि दुईजना साथीले साइकल कुदाउने सल्लाह त गऱ्यौँ, अनि गएर जैगोमा गएर साइकल रेन्ट गऱ्यौँ 1 आवरको लागि। अनि कहाँ कुदाउने भन्दाखेरि चाहिँ त्यहाँनिर फुन्सिलिङमा अलिक परतिर त्यो तुर्सा खोला छ, त्यो तुर्सा खोलाको छेउमा चाहिँ हेलिकप्टरको ग्राउन्ड छ, हेलिकप्टर फिल्ड छ त्यहाँनिर। अनि त्यो फिल्डमा चाहिँ प्रायः हामी जान्थ्यौँ हेलिकप्टरको त्यो ग्राउन्डमा। अनि त्यो भाडाको साइकललाई चाहिँ भाडामा साइकल लिनु गयौँ, कति तिर्यौँ त्यो हामी दुईजना मिलेर भाडामा साइकल त लग्यौँ, किन्यौँ, लग्यौँ 1 घन्टाको लागि, तर साइकल कुदाउनु चाहिँ दुईजनालाई नै आउँथेन। साइकल चाहिँ भाडामा ल्यायौँ तर दुईजनालाई नै कुदाउनु आउँथेन। अनि अब हामीले साइकल कुदाउनु जान्ने साथीलाई खोज्नु पऱ्यो कि परेन त? साइकल चाहिँ रहर गर्ने तर दुईजनाले नै साइकल कुदाउनु नजान्ने। पैसा पे गऱ्यौँ, भाडामा साइकल निकाल्यौँ, के गर्यौँ त? दोहोऱ्याएर साथीको घरमा जानु पर्यो। कहाँ छ साइकल कुदाउनु सक्ने साथीको घर? अनि लगेर साइकल कुदाउनु सक्ने साथीको घरमा गयौँ, अनि पैसा तिरेका छौँ दुईजनाले। अनि त्यो साथीको घरमा पुगेपछि ओइ हामीले साइकल भाडामा ल्याएको छ 1 घन्टाको लागि आइज। अब त्यतिखेरको समयमा साइकल अति नै महत्त्वपूर्ण हुन्थ्यो नि। कुरुरु कुदेर आएको, खै ले ले भनेर ऊ त थपक्कै चढ्यो, उसले चाहिँ साइकल कुदाउन थालिगयो फाट्याङ फाट्याङ पारेर। अनि साइकल भाडामा किन्ने, हामी दुईजना चाहिँ एउटा अगाडि कुद्ने एउटा पछाडि कुद्ने। न उसले भाडै तिरेको छ न उसले त्यो साइकल त्यहाँसम्म ल्याउने दुःखै गरेको छ, ऊ चाहिँ बिचमा बसेर साइकल मजाले कुदाउने, हामी चाहिँ अगाडि कुद्ने र पछाडि कुद्ने, साइकलको सँगसँगै हामी चाहिँ कुद्ने। साइकल कुदाउनु त आइडिया छैन, रहर त गऱ्यो, पैसा तिर्यो 1 घन्टाको लागि, साइकल कुदाउनु चाहिँ अर्कोलाई दिनु पर्यो। अनि साइकलको पछाडि पछाडि कुद्नु पनि आफैलाई एकदम आनन्दित लाग्थ्यो। एकजना साथी अगाडि अगाडि कुद्ने, साइकलको अगाडि अगाडि, त्यो भागेर जान्छ भनेर म त्यो साइकलको पछाडि पछाडि, साइकल चाहिँ कुदाउने अर्कै थियो। यदि मैले जानेको थिएँ भनेदेखि, यदि हामी दुईजनामा एकजनाले जानेको थियो भनेदेखि हामी आफै तिर्थ्यौँ, हामी आफैले त्यो साइकल कुदाउनेको एउटा मजा लिन्थ्यौँ। तर हामीले जानेको थिएनौँ, मजा अर्कैले लियो। दाउदको घरानामा यहाँनिर त्यही भएको हो प्रिय। यदि उसले परमेश्वरको सन्दुक चाहिँ कसरी लानुपर्छ भन्ने कुरालाई उसले याद गरेको थियो भनेदेखि उसको राज्यमा आशिष हुन्थ्यो। तर उसले त्यो जानेन, बाटोमा ठुलो घटना घट्यो, त्यसपछि उसले डरले अर्को त्यहाँ बाटोमा अर्को कसैको घरमा त्यो सन्दुक राखिदिएको कारणले गर्दा त्यो परिवार आशिषित भएको छ। कसैले गल्ती गर्यो, कसैमा भुल भयो, कसैले गल्ती गरिरहेको छ भनेदेखि तपाईँ अनि हामीले त्यो कुरोलाई ख्याल नगरौँ, तर मैले चाहिँ परमप्रभुको उपस्थितिमा कुन कुरामा चाहिँ म चुकिरहेको छु भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ प्रिय। अनि मात्रै आफैले तिरेको गाडीमा, आफैले तिरेको साइकलमा आफैले 1 घन्टा मजाले कुदाउनु पाउँछौँ। यदि तपाईँ अनि हामीले गल्ती गरेका छौँ, हाम्रो गल्तीलाई तपाईँ अनि हामीले थाहा पाएको छैन भनेदेखि आज चाहिँ तपाईँ अनि हामी आफैले मेरो भुल के छ, मैले कहाँ गल्ती गरिरहेको छु, मैले कहाँ चुकाइरहेको छु, म अब केमा सुध्रिनु पर्ने, म कहाँ सुध्रिनु पर्ने, अब मैले सुध्रिने बाटो चाहिँ कहाँनिरबाट सुरु गर्नुपर्ने हो भन्ने कुरोलाई तपाईँ अनि हामीले मन, मस्तिष्क, मस्तिष्क र हृदयमा तपाईँ अनि हामीले सदैव त्यसलाई चालिरहने बेला आएको छ। यहाँनिर रोमीको पुस्तक 7 अध्यायमा तपाईँ अनि हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर हामी पाउँछौँ है, पाउलले के भन्छ यहाँनिर रोमीको पुस्तकमा होइन, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिकी हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। व्यवस्था चाहिँ आत्मिकी हो, व्यवस्था आत्मिकी हो, तर म चाहिँ शारीरिक छु, म चाहिँ शारीरिक छु, त्यस कारणले गर्दा म पापमा अझै पनि बेचिएको छु भन्छ। व्यवस्था चाहिँ आत्मिकी हो अनि परमेश्वरको वचन चाहिँ आत्मिकी हो। तपाईँको शरीरसँग धेरै नै भिन्नता पर्छ। त्यही लागि परमेश्वरको आत्मा र तपाईँको शरीर चाहिँ जहिले पनि फाइट भइरहेको हुन्छ, जहिले पनि सङ्घर्ष भइरहेको हुन्छ। आत्मा, परमेश्वरको वचन र आत्मा र पाप चाहिँ नि कहिले पनि सँगै बस्नु सक्दैन। त्यही लागि जहिले पनि सङ्घर्षको जीवन हुन्छ। अनि यहाँनिर त्यही लागि भन्छ पाउलले, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिकी हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। हामी क्रिस्चियनहरू हौँ, हामी आत्मिकी सङ्गति र आत्मिकी वचनको लागि हामी तृषित हुन्छौँ, तर वास्तवमा 99% चाहिँ हामी शारीरिक भावनामा हामी जिरहेको हुन्छौँ, शारीरिक सोचमा हामी जिरहेको हुन्छौँ। 99% हामी शारीरिक सोचमा हामी जिरहेको हुन्छौँ। 1% मात्रै हामी परमप्रभुको आत्मिकीमा हामी सोचिरहेको हुन्छौँ। के हो भन्दाखेरि परमेश्वरको वचन, सङ्गति, प्रार्थना। आज तपाईँ अनि हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विश्वासी छौँ, विश्वासी हौँ, विश्वासी भयौँ भन्दैमा, अब अनुग्रह छ भन्दैमा फेरि पाप गरिरह्यौँ भनेदेखि चाहिँ त्यो गलत हो। अनुग्रहले सधैँभरि हाम्रो पापलाई ढाकिरहनु सक्दैन। हामी आफैमा परिवर्तन आउनुपर्छ। ढाक्छ, तर जसले चाहिँ आफूलाई पल पल आफ्नो गल्तीलाई फाइन्ड आउट गर्दै, पश्चातापको जीवन जिउँदै, त्यो गल्तीलाई परिवर्तन गर्दै जाने व्यक्तिको लागि चाहिँ अनुग्रह चाहिँ प्रशस्त छ, अनुग्रहले ढाकिदिएको छ। तर जब हाम्रो जीवनमा हुने अनाज्ञाकारिता र गल्तीलाई जब हामी देखिरहँदैनौँ भनेदेखि उसको जीवनमा अनुग्रह प्रशस्त छैन। प्रिय, हामी जानिरहेको हुन्छ कि म बाँचेको छु भनेर, तर वास्तवमा बाइबलले भन्छ म मरिरहेको छु। बाइबलले भन्छ पापैमा म बेचिएको छु अझै पनि। किन भन्दाखेरि चाहिँ म परमेश्वरको निम्ति गोजीमा हात लाउँछु, म परमेश्वरको निम्ति गोजीमा हात लाउँछु, तर मेरो शरीरले त्यो गोजीबाट निक्लिने कुरो निक्लिन दिँदैन। म परमेश्वरको निम्ति गोजीमा मेरो हात लाउँछु, तर मेरो शरीरले चाहिँ त्यो गोजीबाट मलाई त्यो गोजीबाट निक्लिने कुरो निकाल्न दिँदैन। म परमेश्वरको निम्ति बिहानै उठ्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, प्रार्थना गर्नुपर्छ भनेर मलाई थाहा छ, तर म चाहिँ उठ्नु सक्दिनँ, किनभने मेरो शरीरले मलाई काम गर्दैन, मेरो पापले मलाई थिची नै रहन्छ, मेरो अनाज्ञाकारिताले मलाई थिची नै रहन्छ। मलाई थाहा छ म विश्वासी हो, म इसाई हो, मैले वचन पढ्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, मेरो काम बिहान बिहान बेलुका परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हो र विश्वासीको जीवन हो भन्ने कुरा मलाई थाहा छ, तर म पढ्दिनँ। किन? मेरो शरीरको कारणले गर्दा। तर म पढ्दिनँ। किन? मेरो शरीरको कारणले गर्दा। परमप्रभुले भन्नुहुन्छ प्रार्थना गर, प्रार्थना गर, जाग उठा, प्रार्थना गर, निरन्तर त प्रार्थना गर भनेर परमप्रभुले भन्नुहुन्छ। म विश्वासी हो, मलाई थाहा छ प्रार्थना गर्नुपर्छ, हाम्रो जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ, काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, ड्राइभिङ गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, गाडी स्टार्ट गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, घरमा कुनै काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, खाना खाँदा प्रार्थना गर्नुपर्छ, सुत्ने बेलामा प्रार्थना गर्नुपर्छ, असल काम गर्दा प्रार्थना गर्नुपर्छ, कसैलाई भलो गर्नु चाहँदा असल प्रार्थना गर्नुपर्छ, जीवनमा प्रार्थना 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 गर्नुपर्छ। तर मेरो जीवनमा प्रार्थना हुँदैन। किन? बाइबल चाहिँ आत्मिकी हो, तर म चाहिँ शारीरिक हुँ, म शरीरमा बेचिएको छु, म पापमा बेचिएको छु। अनि त्यो बेचिएको कारणले गर्दाखेरि मेरो जीवनबाट परमेश्वरमा गलत कार्य चाहिँ प्रगटीकरण गर्न सकेको हुँदैन, प्रुफ गर्न सकेको हुँदैन, त्यसलाई निकाल्न सकेको हुँदैन। त्यही लागि यहाँनिर 15 पदबाट म तपाईँलाई पढेर सुनाइदिनेछु। म के गर्छु त्यो म जान्दिनँ, म बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्छु। गर्न चाहनेको म गर्छु भन्ने व्यवस्था असल छ भनी म सहमत छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। That means मेरो फिजिकल थट हो। परमेश्वरको वचनको विपरीत तपाईँ अनि हामी गइरहेको छौँ भनेदेखि चाहिँ त्यो मेरो फिजिकल थटहरू हो, शारीरिक पापहरू हो। त्यसले चाहिँ तपाईँ अनि हामीहरूलाई चाहिँ अनाज्ञाकारितामा डोर्याइरहन्छ। जुन कुरा म गर्नुपर्ने त्यो कुरो मलाई गर्नु दिँदैन। अनि 21मा भन्दछ, सुन्नुहोस्, यिनले काम गरेको म चाहन्छु, नियमले काम गरेको म चाहन्छु, जब म भलो गर्न चाहन्छु तब दुष्टलाई मेरो नजिकै उपस्थिति पाउँछु। सुन्नुहोस् न के भन्छ होइन पावलले, जब म असल काम गर्न चाहन्छु नि, जब म भलो गर्न चाहन्छु, जब म परमेश्वरको वचन आधारित जिउन चाहन्छु, जब मैले मेरो गल्तीलाई फाइन्ड आउट गरेर चाहिँ अब म यस्तो गर्दिनँ भनेर जब म गर्न चाहन्छु नि, यहाँनिर बाइबलले भन्छ तब दुष्टलाई मेरो नजिकै उपस्थिति भएको म पाउँछु। जब जब मेरो जीवनबाट असल कार्य हुँदैन, जब म परमेश्वरमा असल गर्नु खोज्छु र परमेश्वरमा म अब चाहिँ म यो सालदेखि चाहिँ, यो महिनादेखि, यो हप्तादेखि चाहिँ म नयाँ काम गर्न चाहन्छु भनेर जब हामी कदम बढाउँछौँ नि, यहाँनिर भन्छ दुष्टलाई म मेरो नजिकै पाउँछु, दुष्टलाई म मेरो नजिकै भेटाउँछु। किन भन्दाखेरि चाहिँ त्यो दुष्टले तपाईँ अनि हामीलाई समाइहाल्छ, कक्रकै पारेर चल्नु दिँदैन। त्यो चाहिँ शारीरिक लोभहरूले, शारीरिक अवस्थाले, फिजिकल डिजायरहरूले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ त्यो एउटा भन्छ नि लाबरको रुखले, एउटा फल दिने रुखलाई लाबरको रुखले जब त्यसलाई बाँधेपछि त्यसले फल दिनु छोड्छ। हौ त्यो फल दिनुमा चाहिँ त्यो लाबरको रुख जस्तो भएर शैतान चाहिँ, दुष्ट चाहिँ, खराबी शारीरिक सोच र इच्छा र योजना र आकाङ्क्षाहरूले तपाईँ अनि हामीलाई बाँधेको हुन्छ प्रिय। त्यसलाई काट्नुपर्छ, तर हाँगा काटेर मात्रै हुँदैन, त्यसको जरै काट्नुपर्छ। भुटानमा हाम्रो एउटा लाबरको रुख किन बराको रुख के को रुख थियो, काट्दाखेरि चोप आउँथ्यो, दुध दिने गाईलाई दियो भने राम्रो दुध दिन्थ्यो। तर त्यो रुखमा चाहिँ के भयो एक्कासी माथि हाँगाबाट नै एक प्रकारको बिरुवा उम्रियो। अनि हामीले हेऱ्यौँ, ओहो कति राम्रो रुखमाथि नै अर्को रुखको बिरुवा उम्रियो, कति राम्रो भनेर हाम्रो आपा र हामीले सोचिरहेको थियौँ। वास्तवमा त्यो चाहिँ यस्तो खालको रुख रहेछ, त्यसको चाहिँ कुनै जरा नै नहुने, अनि जरा नै त्यो रुखको लहरा नै जरा रहेछ। बिस्तारै बिस्तारै त्यो राम्रो रुखलाई त नि त्यो लहराले त बेर्दै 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 गएपछि त त्यो रुख त सक्रकै सुकाइदियो। अनि त्यो लहरे रुख मात्रै त्यहाँनिर जागेको थियो। त्यो रुख चाहिँ त्यो एकदम राम्रो, गाईलाई त्यो घाँस दिँदाखेरि राम्रो दुध दिने त्यो घाँस त त्यो लहरे रुखले त सर्लक्कै सुकाइदिएको थियो प्रिय। अनि त्यो लहरे जुन त्यो कामै लाग्थेन, त्यो लहरे चाहिँ फस्टाएर यति ठुलो भएर गयो, त्यसको कामै आएन। जति हाँगा काट्यो उति फैलेर जाने, त्यसको जरा न भुइँमा छ न त्यसको जरा नै हामी भेटाउन सक्छौँ। अन्तिममा हामीले के गर्नु पर्यो थाहा छ? हामीले त्यो रुखैको ठुटा नै काटेर फ्याँकिदिनु पर्यो। त्यो रुखको ठुटा नै हामीले काटिदिनु पर्यो। तर बेलैमा चाहिँ हाम्रो आपाले चाहिँ यो चाहिँ पक्का पनि अब यसले चाहिँ हाम्रो रुख मार्छ भनेर हाम्रो आपाले थाहा पाएर चाहिँ त्यो रुखलाई चाहिँ चढेर चाहिँ त्यो बिरुवा हुँदा नै त्यसलाई उखेलेर फ्याँकिदिएको थियो भनेदेखि त्यो रुखले पछिसम्म पनि राम्रो गाईलाई घाँस दिन्थ्यो। तर हाम्रो आपाले सोच्यो, ओहो यो रुखमाथि अर्को रुख पनि उम्रिँदैछ, अझै राम्रो घाँस हुन्छ होला, एउटा त्यो आशा भयो। त्यो आशा गर्दा गर्दै त्यो फैलेर गएर राम्रो घाँस दिने रुखलाई त सर्लङ्गै सुकाइदियो। त्यसको रस पनि त्यसैले खाइदियो, त्यसको बोक्राबाट आउने, त्यसको रुखबाट आउने रस पनि त्यसैले खाइदियो, त्यसको जराबाट आउने रस पनि त्यसैले खाइदियो। त्यो चाहिँ फस्टाएर गएको गएको, तर त्यो भित्रको रुख त, राम्रो रुख त सर्लक्कै सुकाइदिएको थियो प्रिय। तपाईँ अनि हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ। हाम्रो जीवनमा पनि होइन असल फल दिने हाम्रो त्यो आत्मिकीलाई चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गरिन, त्यसलाई चाहिँ जाग्न दिउन भनेदेखि चाहिँ हामीभित्र भएको त्यो सानो प्लान्ट हुन्छ, खराबीको प्लान, त्यो खराबीको प्लान हुन्छ, त्यो स्पिरिट हुन्छ भन्छ नि पाप, त्यसलाई चाहिँ तपाईँ अनि हामीले जरैबाट बेलैमा उखेल्याउन भनेदेखि त्यसले ठुलो ठाउँ अगोट्नेछ। न त्यसले तपाईँलाई जिउनु नै दिनेछ, न त त्यसले तपाईँलाई मर्नु नै दिनेछ। त्यस्तो अवस्थामा तपाईँ अनि हामीलाई पिराउँछ। त्यही लागि भन्छ, जे म चाहन्छु त्यो म गर्न सक्दिनँ, तर जे म चाहदिनँ त्यही म गरी पठाउँछु। जब म असल गर्नुको लागि तत्पर रहन्छु भन्दाखेरि चाहिँ त्यतिखेर थाहा हुन्छ कि दुष्ट मेरो नजिकै उपस्थिति पाउँछु, दुष्ट मैले मेरो नजिकै पाउँछु, किनभने म राम्रो काम गर्न सकिरहेको हुँदैन। त्यही लागि याकूबको पुस्तक 2 अध्यायको 14 पदले भन्छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? विश्वासले बचाउन सक्दैन। हाम्रो काम पनि हुनुपर्छ। तर कहाँनिर हाम्रो काम रोकिएको छ, कुन कारणले गर्दा मलाई आत्मिकीबाट झारिरहेको छ भन्ने कुरोलाई थाहा पाएपछि भन्छ नि होइन, रोमी 16 वास्तवमा 19मा छैन, 20मा चाहिँ हामी पाउँछौँ, शैतानको शिरलाई अब म कुल्चिन्छ। रोमी 16:19 भन्छ, शान्तिको परमेश्वरले शैतानलाई कुल्चन्छ। हामीलाई बक्को उब्रिन लाउँथ्यो त्यतिखेर, म युथै थिएँ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँदछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसित खानेछ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। 5 मिनट हामी सबैजना आफ्नो आँखा बन्द गरौँ। रोमीको पुस्तक 3 अध्यायको 20 पदले भन्छ, हेर म ढोकामा उभिरहेछु, उभिएर ढकढकाउँदछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। तपाईँ अनि हामीलाई परमेश्वरले हाम्रो हृदयको ढोकालाई ढकढकाउनु चाहनुहुन्छ, ढकढकाइरहनु भएको छ। अझ त्यो हृदयको ढोका चाहिँ हो, त्यो ठाउँमा चाहिँ हो जुन ठाउँबाट चाहिँ परमेश्वरको महिमा हुनुबाट रोकिएको छ, जुन ठाउँमा चाहिँ परमेश्वरको उपस्थितिमा जानुमा रोकिएको छ, आज त्यो पार्ट्समा चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई ढकढकाइरहनु भएको छ। तपाईँलाई थाहा हुनुपर्छ तपाईँ कुन कुरोमा, अनि मलाई थाहा हुनुपर्छ म कुन कुरोमा, हामी सबैलाई थाहा हुनुपर्छ कि हामी कुन कुरोमा परमेश्वरमा चुकिरहेको छौँ, म कुन कुरोमा चाहिँ परमेश्वरमा अनाज्ञाकारिता छु भन्ने कुरोमा हामीलाई थाहा हुनु आवश्यक छ। त्यही लागि बाइबलमा भन्छ प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर ढकढकाइरहेछु। परमप्रभुले तपाईँको हृदयमा ढकढकाउँदै हुनुहुन्छ। तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ, तपाईँले रिकग्नाइज गर्नुपर्ने हुन्छ, तपाईँले चिन्नुपर्ने हुन्छ, तपाईँले जान्नुपर्ने हुन्छ कुन कुराबाट परमेश्वरको महिमा हुनुबाट मेरो जीवनबाट रोकिएको छ। के तपाईँलाई थाहा छ परमेश्वरले तपाईँ अनि हामीलाई कति माया गर्नुहुन्छ? र त्यो मायाको कारणले गर्दा थाहा छ तपाईँ अनि हामीले जब बाटोमा जर्नी गरिरहेको बेलामा, स्ट्रिटमा, टर्निङमा, एक्जिटमा या स्टप साइनमा हामी कतिचोटि हाम्रो यो सेन्ट लुइसमा पनि या अरू स्टेटमा या सेन्ट लुइसमा हामी विशेष गरेर हाम्रो यो वासस्थान भएको कारणले गर्दा हामी कतिचोटि हाम्रो सेन्ट लुइसमा हामी स्टप साइनमा बसेको बेलामा त्यहाँनिर होमलेसहरू आउँछ। अनि त्यो होमलेसहरूलाई कतिचोटि र उनीहरूको अवस्थालाई हेरेर हामी होमलेसहरूलाई दिने गर्छौँ। तर हामी त्यो दिने क्रममा 1 रुपियाँभन्दा मुनि हामी कहिले पनि दिँदैनौँ। यदि छँदै छैन भनेदेखि गाडीबाट खुजुरा पैसा निकालेर दिन्छौँ, तर छ भनेदेखि हामी 1 रुपियाँभन्दा कमी हामी कहिले पनि होमलेसलाई दिँदैनौँ। अनि होमलेसले पनि उनीहरूको कार्डमा हामी लेखेको पाउँछौँ, उनीहरूले त्यो होमलेसलेहरूले लेखेको त्यो कार्डमा हामी पाउँछौँ, I am homeless but not a hopeless भनेर लेखेको हुन्छ। यसको अर्थ चाहिँ हो म घरविहीन छु तर म आशाविहीन चाहिँ छुइनँ भनेर उनीहरूले भन्छ, I am a homeless but not a. तपाईँ अनि हामीले गरेका छैनौँ। त्यही लागि बाइबलमा तपाईँ अनि हामीले दिएको सबै आशिषहरू हाम्रो जीवनमा हुन सकेको होस्। हामी विचार गरौँ कुन कुरोले तपाईँ अनि हाम्रो जीवनबाट परमेश्वरको आज्ञामा बाधा आइरहेको छ, या म आफैले आफैलाई परमेश्वरको आज्ञामा मेरो आफ्नो गल्तीहरूलाई परमेश्वरको उपस्थितिमा होइन, म किन म आफ्नो अनाज्ञाकारितालाई देख्दिनँ, किन म आफै आफ्ना आशिष आउने बाटो बन्द गरिरहेछु। परमेश्वरले हामीलाई आशिषको निम्ति चुन्नु भएको हो प्रिय, तर आशिषको बाटो हामी आफैले बन्द गरेका छौँ। कसै न कसै परिवारको एकजनाले आशिषको बाटोलाई बन्द गराएको हुन्छ। त्यसलाई let's do a good things, let's do a new things, what our God he need, what our God he desire from us, what he wants from us, our family, and we have to be to work through him. उहाँको निम्ति उहाँमा भएर हामीले काम गर्नु आउनु छ, काम गर्नु छ र परमेश्वरको महिमा होस्। प्रभु धन्यवाद दिन्छौँ आजको यो आराधना सङ्गतिमा वचनमा त्यही परमेश्वरले अब आउँदो दिनमा कसरी हामी असल गर्ने र त्यो बन्धनलाई फुकाउने, अनाज्ञाकारितालाई फुकाउने, खराबीलाई आफैले प्रकटीकरण गरेर क्षमा माग्दै परमप्रभुमा स्वतन्त्र हृदय र आत्मामा बग्ने बाटो तपाईँले देखाइदिनु भएको छ। अब सुनेर सुन्ने काम मात्रै होइन, तर सुन्ने मात्रै होइन, सुन्ने काम मात्रै होइन, काम गर्ने काम पनि तपाईँले हामीलाई दिनुभएको छ। कामद्वारा हाम्रो विश्वासलाई हामी प्रकट गर्नेछौँ। सुन्ने कामबाट मात्रै होइन, कामद्वारा तपाईँको महिमा होस्। हामी प्रत्येकलाई हाम्रो त्यो बन्धनबाट हामीले स्वतन्त्र दिनुहोस्। त्यो चङ्गाइको खोलामा हामीलाई बगाउनुहोस्, त्यो प्रशस्तको खोलामा हामीलाई बगाउनुहोस्, त्यो विजयको झन्डा लिएर हिँड्नुमा तपाईँले हामीले सहायता गर्नुहोस्। हामी तपाईँ विजय येशूलाई सदैव हाम्रो दाहिने हातमा त्यो झन्डालाई लिएर अगाडि बढेर तपाईँको महिमा गर्ने हामीलाई बनाउनुहोस्। कुनै कुरो हाम्रो जीवनबाट चुक्यो भने कि त्यसबाट हामी बुद्धि प्राप्त गरेर तपाईँमा आउँदो दिनको निम्ति आशिषको मार्ग बन्न सकेका हौँ। प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद, आशिष गर्नुहोस् येशूको नाउँमा, आमेन। हुन्छ मण्डली, बस्नुहोस्। धन्यवाद छ। अनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। अनि परमेश्वरले तपाईँहरूलाई जुन कुरो अगुवाई गर्नुभयो तपाईँहरूको माझमा, अनि म आफैलाई पनि खेलाएँ, म आफैलाई पनि हेरेँ र तपाईँहरूलाई पनि मैले जस्तो जुन कुरो गल्ती फाइन्ड आउट मैले मेरो जीवनमा गरेको छु, जुन कुरोबाट चाहिँ परमेश्वरको महिमाको अनाज्ञाकारिता मेरो जीवनमा भएको छ र हुन्छ, आज त्यो कुरोलाई मैले फाइन्ड आउट गरेर यो वचनलाई मैले आफैले आफैले हेरेर बनाएको। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिएका हुन्। सबैजनालाई जय मसीह, बाई।